जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। आजको यो विशेष भिडियोमा हामी एक रोचक रहस्यमय विषयमा कुराकानी गर्नेछौँ। तपाईको पैतालाको बनावट अर्थात् फुटप्रिन्टको आधारमा व्यक्तिको स्वभाव, चरित्र र विचार जीवनमा प्राप्त हुने सफलताको बारेमा चर्चा गर्नेछौँ। ज्योतिष शास्त्रको प्राचीन ज्ञानको आधारमा हामी तपाईको खुट्टाको पैतालाको आकृतिले व्यक्तिको जीवन र भाग्यबारे कसरी सङ्केत गर्छ, कसरी इङ्गित गर्छ भन्ने कुरा विस्तृत रूपमा बताउनेछौँ। यो जानकारीले तपाईँ आफैलाई र अरूलाई गहिराईमा बुझ्न सहयोग गर्नेछ। यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने हामीले ल्याएका यी रोचक तथ्यले तपाईँको मनलाई छुनेछ र जीवनमा नयाँ दृष्टिकोण प्रदान गर्नेछ। तस्बिरमा देखाइए जस्तै फुटप्रिन्टले पैतालाले कस्तो स्वभाव देखाउँछ त? यदि कुनै पनि व्यक्तिको पैताला जमिनमा राख्दा पूर्ण रूपमा टाँसिन्छ र कुनै खाली ठाउँ देखिँदैन भने यस्ता व्यक्ति दृढ सङ्कल्प र जिद्दी स्वभावका हुन्छन्। यिनीहरूको मन सफा, इमान्दार र स्पष्ट हुन्छ। यस्ता व्यक्तिहरूको सोच अन्यभन्दा फरक, रचनात्मक हुन्छ। यिनीहरू नवीन विचारका धनी हुन्छन् र जीवनमा आफ्नो बेग्लै पहिचान बनाउन चाहन्छन्। ज्योतिष शास्त्रले यिनीहरूलाई अल्छी प्रवृत्तिको मान्छ। यिनीहरूले कामलाई आज भोलि भन्दै टार्ने बानी हुन्छ, जसले गर्दा जीवनमा अवसरहरू गुम्ने सम्भावना रहन्छ। यस्ता व्यक्तिहरूले आफ्नो यो अल्छीपनलाई त्यागेर मेहनत र फिटनेसमा ध्यान दिन्छन् भने उनीहरूले जीवनमा निकै ठुलो सफलता हासिल गर्न सक्छन्। विशेष कुरा यस्ता पैताला भएका व्यक्तिहरूलाई विवाह पछाडि जीवनमा स्थिरता र सुख प्राप्त हुन्छ। यद्यपि यिनीहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ, तर यो वर्ष 2025 मा यिनीहरूको जीवनमा सकारात्मक परिवर्तन देखिने सम्भावना छ। अब चित्रमा देखाइए जस्तै दोस्रो प्रकारको पैताला, यो पैतालाले तपाईलाई कर्मठ र मेहनतीको इङ्गित गर्दछ। यदि पैरको औँलाहरू एक अर्कासँग पूर्ण रूपमा टाँसिएका छन् र बीचमा सानो खाली ठाउँ देखिन्छ भने यस्ता व्यक्ति कर्मठ र मेहनती स्वभावका हुन्छन्। यिनीहरूले आफ्नो कर्मले आफ्नो भाग्य आफै कोर्छन्। ज्योतिष शास्त्रका अनुसार यस्ता व्यक्तिहरू कहिलेकाहीँ समयको महत्त्व र सही निर्णय लिनमा अल्मलिन्छन्। कहिलेकाहीँ कुन कामलाई प्राथमिकता दिने भन्ने कुरामा स्पष्टता हुँदैन। यद्यपि जब यिनीहरू आफ्नो सोच र विचारसँग जोडिएर दृढतापूर्वक अगाडि बढ्छन् तब जीवनमा उल्लेखनीय सफलता प्राप्त गर्छन्। यस्ता व्यक्तिहरूलाई आफ्नो मेहनतको फल अवश्य प्राप्त हुन्छ। यदि यिनीहरूले आत्मविश्वास र निरन्तरताका साथ अल्छीपनलाई परास्त गर्छन् भने जीवनमा सफलताको शिखर चुम्न सक्छन्। यस्ता व्यक्तिहरूलाई आफ्नो लक्ष्यमा केन्द्रित रहन र समय व्यवस्थापनमा ध्यान दिन सल्लाह दिइन्छ। सानो सानो प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। अब कुरा गरौँ यो तेस्रो प्रकारको जुन चित्रमा देखिराख्नु भएको छ यो फुटप्रिन्टको पैतालाको, जुन ज्योतिष शास्त्रमा अत्यन्त भाग्यशाली मानिन्छ। यदि पैर जमिनमा राख्दा औँलाहरू पन्जा पूर्ण रूपमा टाँसिन्छन् तर बीचको भाग खाली रहन्छ भने यस्ता व्यक्तिहरूलाई सामाजिक, बुद्धिमान र प्रभावशाली मानिन्छ। यिनीहरूले आफ्नो सामाजिक जीवनमा मान, प्रतिष्ठा, सम्मान, इज्जत प्राप्त गर्छन्। यस्ता व्यक्तिहरू बुद्धिको धनी हुन्छन् र जीवनमा सधैँ प्रगतिशील रहन्छन्। यिनीहरूको व्यक्तित्व आकर्षक हुन्छ, जसले अरूलाई प्रभावित गर्छ। ज्योतिष शास्त्रमा यस्ता फुटप्रिन्ट भएका व्यक्तिहरूलाई जीवनमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने अवसर प्राप्त हुन्छ। यिनीहरूले आफ्नो बुद्धि, कर्म र सकारात्मक सोचको बलमा भौतिक सुख सुविधा र समृद्धि हासिल गर्छन्। अब यस्ता पैर भएका व्यक्तिहरूले आफ्नो बुद्धि र सामाजिक सम्बन्धलाई उपयोग गरेर नेतृत्वको भूमिका निर्वाह गर्ने प्रोत्साहन गरिन्छ। यिनीहरूको स्मार्टनेस र रचनात्मक सोचले ठुलो परिवर्तन ल्याउन सक्छ। अतः ज्योतिष शास्त्रले पैरको पैतालाको बनावटलाई मात्र होइन, व्यक्तिको जीवनशैली, मेहनत र विश्वासलाई पनि जोड दिन्छ। यहाँ केही सुझावहरू छन् जुन हरेक प्रकारका फुटप्रिन्ट भएका व्यक्तिहरूले अपनाउन सक्नुहुन्छ। आत्मविश्वास, आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। सानो प्रयासले पनि ठुलो परिणाम ल्याउन सक्छ। अल्छीपन त्यागेर समयको सदुपयोग गर्नुहोस्। हरेक दिन एउटा सानो लक्ष्य बनाउनुहोस्। स्वस्थ जीवनशैली अपनाउनुहोस्। योग, ध्यान र व्यायामले तपाईँको ऊर्जा र आत्मविश्वास बढाउँछ। चुनौतीलाई अवसरको रूपमा हेर्नुहोस्। सकारात्मक सोचले भाग्यलाई समेत बदल्न सक्छ भन्दै आजको सामग्री यहीँ अन्त्य गर्ने आज्ञा माग्दछु। फेरि पनि अर्को भिडियोमा यस्तै जानकारीमूलक सामग्रीहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।